के तपाईको पशु दाना त खान्छ तर जिउ लाग्दैन? पशुपालनमा घाटा भइरहेको छ? यो एउटा गल्ती नगर्नुहोस्। धेरैजसो किसान दाजुभाइले एउटा गुनासो गर्नुहुन्छ, राम्रो दाना खुवाउँछु, घाँस पनि प्रशस्त छ, तर न पशुको जिउ लाग्छ न त सोचे जस्तो दुध नै दिन्छ। के तपाईलाई थाहा छ तपाईको पशुलाई भित्रभित्रै कुनै यस्तो चिजले खाइरहेको छ जसले तपाईको लगानी बालुवामा पानी हाले जस्तै भइरहेको छ? आखिर के हो त त्यो रहस्य? आज यो भिडियोमा हामी एउटा यस्तो आयुर्वेदिक समाधानको बारेमा कुरा गर्नेछौँ जसले मात्र 10 दिनमा तपाईको गोठखोरको तस्बिर बदल्न सक्छ। पशु दुब्लाउनु वा दुध घट्नुको पछाडि बाहिरी रोग मात्र हुन्न, कहिलेकाहीँ कुपोषण यति मौन हुन्छ कि हामीले यादै गर्दैनौँ। यदि तपाईको पशुले दाना खान मन गर्दैन, सधैँ सुस्त रहन्छ वा बिरामी परेपछि चाँडै तग्रिन सकेको छैन भने बुझ्नुहोस्, अब साधारण दानाले मात्र पुग्दैन। यो केवल औषधि मात्र होइन, यो जडीबुटीको एउटा यस्तो शक्ति हो जसले पशुको मेटाबोलिजमलाई सिधै हिट गर्छ र यसमा भएका प्राकृतिक तत्त्वहरूले पशुको भोक मात्र जगाउँदैनन्, बरु खाएको कुरालाई रगत र मासुमा बदल्ने क्षमता राख्दछ। यो हो मानाभेट। अब यसको एकदम गोप्य फाइदाहरू तपाईलाई बताउँछु। यसले पशुको शारीरिक र क्षमतालाई अर्को स्तरमा पुर्याउँछ, बिना कुनै साइड इफेक्ट पशुलाई भित्रदेखि बलियो बनाउँछ। जब पाचन सही हुन्छ, उत्पादन आफै बढ्छ। तर याद राख्नुहोस्, यसलाई प्रयोग गर्ने एउटा खास तरिका छ। यदि मात्रा बिग्रियो भने नतिजा समयमा नआउन पनि सक्छ या त समय लाग्न पनि सक्छ। गाई भैँसीलाई 40 देखि 50 ग्राम, बाख्रा पाठालाई 10 देखि 15 ग्राम दिनको एकचोटि। तर कुन समयमा खुवाउँदा सबैभन्दा राम्रो फाइदा गर्छ त? सधैँ बिहानको पहिलो दानासँगै दिनुहोस्, जसले गर्दा दिनभरि पशुको पाचन सक्रिय रहोस्। आफ्नो गोठलाई घाटाबाट जोगाउन आजै एउटा सही निर्णय लिनुहोस्। के तपाईले आफ्नो पशुलाई मानाभेट प्रयोग गर्नुभएको छ? छ भने नतिजा कस्तो आयो कमेन्टमा लेख्नुहोला र यस्तै महत्त्वपूर्ण जानकारीको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। स्वस्थ पशु, सुखी किसान।